नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी प्रभु इन्सुरेन्सको बारेमा कुराकानी गर्नेछौँ। प्रभु इन्सुरेन्सले चाहिँ लाभांश घोषणा गरेको छ। यसले घोषणा गरेको लाभांशमध्ये बोनस सेयर कति रहेको छ, नगद लाभांश कति रहेको छ अथवा कहिलेसम्म किन्ने व्यक्तिले चाहिँ यस कम्पनीको लाभांश प्राप्त गर्न सक्छन् भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रभु इन्सुरेन्स लिमिटेडले शेयर धनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। यस कम्पनीको असार 8 गते आज बसेको सञ्चालक समितिको बैठकले शेयर धनीहरूलाई हाल कायम रहेको चुक्ता पुँजीको 18% बोनस सेयर र कर प्रायोजनको लागि 0.94% नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। यस कम्पनीले घोषणा गरेको लाभांश नेपाल बीमा प्राधिकरणबाट स्वीकृति भई कम्पनीको अर्को बस्ने साधारण सभाले पारित गरेपछि यो लाभांश वितरण हुनेछ। अब यस कम्पनीले लाभांशको लागि बुक क्लोजको मिति तय गर्नेछ र बुक क्लोजको अघिल्लो दिनसम्म तपाईले यस कम्पनीको सेयर नेप्सेमा खरिद बिक्री गर्नुभयो अथवा तपाईको डिमाट एकाउन्टमा होल्ड गर्नुभयो भने प्रभु इन्सुरेन्सले घोषणा गरेको 18% बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ। प्रभु इन्सुरेन्स कम्पनीले एक सूचना प्रकाशित गरेर नेपाल स्टक एक्सचेन्जलाई पनि जानकारी गराएको छ लाभांश घोषणा गरेको बारे। तपाईले यो सूचना पढेर पनि जानकारी लिन सक्नुहुनेछ। यस कम्पनीले कति प्रतिशत लाभांश घोषणा गरेको छ अथवा यस कम्पनीले कति प्रतिशत बोनस सेयर घोषणा गरेको छ, त्यसमध्ये बोनस सेयरमा लाग्ने कर चाहिँ कति प्रतिशत नगद लाभांश घोषणा गरेको छ भनेर सूचना पढेर पनि जानकारी लिन सक्नुहुनेछ। सूचना भने मैले यो भिडियोमा राखिदिएको छु। अब तपाईले चाहिँ प्रभु इन्सुरेन्सले घोषणा गरेको लाभांश प्राप्त गर्नको लागि भने कम्पनीको अर्को बस्ने साधारण सभाले बुक क्लोजको मिति तय गर्नेछ र बुक क्लोजको अघिल्लो दिनसम्म तपाईले यस कम्पनीको सेयर नेप्सेमा खरिद बिक्री गर्नुभयो अथवा तपाईको डिमाट एकाउन्टमा होल्ड गर्नुभयो भने यस कम्पनीले घोषणा गरेको 18% बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ। यानि कि तपाईसँग बुक क्लोजको अघिल्लो दिनसम्म यस कम्पनीको सेयर 100 किता छ भने तपाईले चाहिँ 18 किता बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ भने तपाईसँग 50 किता सेयर छ भने तपाईले चाहिँ 9 किता बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ। प्रभु इन्सुरेन्सको आज दोस्रो बजारमा अन्तिम प्रति किता कारोबार 844.49 पैसामा भएको थियो भने यो कम्पनीको प्रति किता हाईमा चाहिँ 886 रुपियाँसम्म गएको थियो भने लोमा चाहिँ 840 रुपियाँसम्म गएको थियो। हिजोको क्लोजिङ प्राइस भने यस कम्पनीको 834.34 पैसा रहेको थियो भने ओपनिङ प्राइस भने 851मा भएको थियो। तपाईले प्रभु इन्सुरेन्स कम्पनीको बोनस सेयर प्राप्त गर्नको लागि भने बुक क्लोजको अघिल्लो दिनसम्म तपाईले नेप्सेमा कारोबार गरेको हुनुपर्नेछ अथवा तपाईले आफ्नो डिमाट एकाउन्टमा यस कम्पनीको सेयर होल्ड गरेको हुनुपर्नेछ, तब मात्र तपाईले प्रभु इन्सुरेन्स कम्पनीले घोषणा गरेको लाभांश प्राप्त गर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो प्रभु इन्सुरेन्स लाइफ इन्सुरेन्सले घोषणा गरेको लाभांशबारे। त्यसमध्ये बोनस सेयर कति रहेको छ, नगद लाभांश कति रहेको छ, कहिलेसम्म किन्ने व्यक्तिले चाहिँ यस कम्पनीको लाभांश प्राप्त गर्न सक्छन् अथवा तपाईले चाहिँ कहिलेसम्म तपाईको डिमाट एकाउन्टमा होल्ड गर्नुभयो भने यस कम्पनीले घोषणा गरेको लाभांश प्राप्त गर्न सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।